हेरफेर र सुधारका कदम चाल्नुपर्ने तथ्य।
बेला हामीसँग संवादको लागि जोडिनु भएको छ चर्चित भाइरल तान्त्रिक गुरु प्रकाश गुरु हामीसँग हुनुहुन्छ।
तपाईँले अलि मुख सम्हालेर बोल्नु नि पत्रकारज्यू, भाइरल नभन्नु नि फेरि।
ल, भाइरल होइन तपाईँ?
भाइरल भनेको भाइरस होइन भने।
कसरी भाइरस हुन्छ?
अहिलेको म के बालेन शाहहरू जस्तो, रवि लामिछानेहरू जस्तो, हर्कजीहरू जस्तो, केपी ओली बा जस्तो, अहिले प्रचण्डज्यू जस्तो, शेरबहादुर,
उहाँहरूभन्दा तपाईँ अगाडि भाइरल हुनुभएको होइन?
फेरि भाइरस नभन्नुहोस् है, मुख सम्हालेर बोल्नुहोस् है सर।
बाहिर ए sorry sorry, viral viral viral
होइन, पपुलर भन्न सिक्नुहोस् न यार, त्यति पनि सिकौँ, पपुलर हुनु पर्यो।
popular चर्चित चर्चित भनेको छु त मैले,
कहाँको भाइरल मलाई चाहिएन त्यहाँ त चर्चित सर्चित, म चिन्दिनँ। म पपुलर भन्न चाहन्छु, गुरु भन्नुहोस्, डाक्टर पनि नभन्नुहोस् फेरि, तपाईँले फेरि कारवाही हान्नु।
पपुलर गुरु, डाक्टर पनि भन्नु भएन अब उसो भए। होइन, तपाईँ किन आज एक्कासी सिरिङ्ग हुनुभयो गुरु? के भयो है तपाईँलाई?
मलाई अचल भरि खोइ के हुनलाई हो, एक दुईजना नेताहरूले मलाई फोन गरेर थर्काएको देख्दाखेरि यिनीहरूको खल्तीमा पालेको मैले पिन्जडामा राखेको मलाई चाहिँ सुगा जस्तो बनाउनु खोज्दो रहेछन्।
मिलेन नि तपाईँलाई, कहाँबाट मिल्छ त्यो?
मलाई चाहिँ यस्तोको गर्न खोजे यी नेताहरूले फोन गरेर, जताभावी नबोलाई प्रकाश गुरु हाम्रो विषयमा हाम्रो सरकार आयो भने फेरि च्यापिन्छ नि नमजाले भन्छन्।
तपाईँले तन्त्र लाएर काराकुरुप पार्नु पर्दैन,
यता तन्त्र लगाएर त हो त नि भाग्नु पर्यो त, हो मैले गरेर नै हो, तन्त्र मन्त्र गरेर लगा।
त्यही भएर हो यतिखेर झापा 5 मा गइराख्नु भएको छ।
ए हेलो, के झापाको कुरा किन भइरहेको तपाईँ?
पहिला होइन, पहिला
झापामा बस्ने मान्छेहरू एकदम राम्रा छन्, सक्षम, बुद्धिमानी, ज्ञानी, भद्र भला आदमी, तप गुरु जप गुरु त्यहाँ झापामा राम्रा राम्रा मान्छे छन्। कसलाई जिताउन पर्छन् भने झापावासीलाई राम्रोसँग थाहा छ।
के
तपाईँ र मैले भविष्यवाणी गरेर केही नेपर्नेवाला छैन यहाँ।
मैले सोध्न खोजेको थिएँ, तपाईँ अगाडि अगाडि बोलिहाल्नु भयो के।
होइन, तपाईँले भन्नुभन्दा अगाडि म भनिदिउँला, यहाँ कसलाई प्रधानमन्त्री बनाएर के नेपरिन्छ त? आफ्नो दुःख आफै गर्नुपर्छ, खानुपर्छ।
यसपालि यो काठमाडौँमा जस्तो
या कसैले बनाइदिएको प्रधानमन्त्री दुई दिनमा जनताले लात हानेर लखाटिन्छन्। कार्यकारी प्रधानमन्त्रीको रूपमा गरिबको छोरा हुनुपर्छ, कार्यकारी प्रधान राष्ट्रपतिको रूपमा राजा हुनुपर्छ, यहाँ
कार्यकारी राष्ट्रपतिको रूपमा
राजा हुनुपर्छ देशमा। देश बचाउन, राष्ट्र बचाउन, देश बचाउन, यो समृद्धि बनाउन, उन्नति प्रगति बनाउनलाई, भ्रष्टाचारीको अन्त्य गर्नलाई तपाईँ र हामी बाँच्नको लागि अब चाहेको विकल्प अन्तिम भनेको राजा हो।
दुईजना ल राम्रो, एकदमै राम्रो। तपाईँले योभन्दा अगाडि कहाँ कहाँ भेट्न जानुभयो, को कसलाई समर्थन गर्नुभयो?
किन भेट्ने? म कोही पनि भेट्ने छैन। केलाई भेट्नु त आइन तुइमा, म त भेट्दिनँ अब।
अब भेट्नुहुन्न कसैले उसो भए?
यी भागेका मान्छेहरूसँग भेट्न नपरोस् परमेश्वरी। कुटुङ ठोके होइन कुलीलाई प्रकाश भुजेलपुर भाग्नु पऱ्यो नि, उनीहरू भागे। अब भाग्नेसँग सुरक्षित छैन रहेछ। यहाँ पुलिस कुट्न थाले, सशस्त्र कुट्न थाले, आर्मी कुट्न थाले।
सुरक्षित त यहाँ कोही पनि छैन, कोही पनि छैन के अरे यहाँ सुरक्षित चाहिँ।
ये भगवान अस्ति भर्खर यहाँ वीरगन्जमा बाम धुलाई हनुमान ठुलाई गरे।
हो
एउटा त्यो के भन्छ भन्सार छली गरेर ल्याएको कबडालाई होइन लिन जाँदा प्रहरीमाथि लाठी चार्ज गरे।
अनि त्यही त हो।
त्यो गोड्ने को छानबिन हुन परेन? देश र जनता यदि सुरक्षित छैन यो अवस्थामा अहिले खोजेको भने देशले राजा हो, विकल्प अरू केही छैन।
अनि तपाईँले योभन्दा मलाई ठ्याक्कै याद आयो, केपी शर्मा ओली भोट माग्न जाँदा एकजना त्यहाँको स्थानीय बासिन्दाले राजा आउँछ कि आउँदैन भनेर सोधिरहेको रहेछ त्यहाँ केपी ओलीलाई के, राजा किन नल्याएको भनेर उल्टो क्वेसन गरिरहेको छ कि,
कसलाई अब उनले यस्तो क्या, हिजोको बेलामा उनीहरू पनि राजै हुन्। केपी ओली पनि राजा हो, प्रचण्ड पनि राजा हो, शेरबहादुर देउवा पनि राजा हो, सबैजना राजै थिए हिजो।
सिरपेच मात्रै नलागो राजा।
हो, शिरपेच मात्र नलाएका राजा थिए हिजो, राजा थिए। तर राजा हुँदाखेरि चाहिँ अरूलाई बाजा बजाइदिएको कारणले गर्दा आफ्नै बाजा बज्यो क्या। यहाँ राजा भएपछि बोल्न भएन क्या, बढी बढी बोले कि सक्यो यहाँ।
होइन, राजालाई पनि चुनावबाट आउनुहोस् भनेर यतिखेर चाहिँ भनिरहेछ नि त।
ए हेलो, तपाईँ यस्ता कुरा नगर्नुहोस् नि, फेरि तपाईँले पनि भेट्नु होला नि दनका। तपाईँ तब भूमिमा, जब भूमिमा, यो एक भूमिमा यो राजाले चाहिँ बचाएको यो संसार, यो सृष्टि नै विष्णु भगवानबाट चाहिँ यहाँनिर भएका राजाको पालादेखिबाट चाहिँ यहाँ इतिहासमा बनेका सम्रताभित्र बस्ने तपाईँ अनि अहिले चुनाव गरेर आउनु भने लाज छैन राजालाई?
ए भनेपछि प्रकाश गुरुलाई यतिखेर राजा चाहियो तपाईँलाई अब उसो भए
तपाईँ राजा हो यार। होइन, मलाई मात्र होइन, प्रकाश भुजेललाई होइन क्या, देश र नेपालीलाई अहिले मैले देखेको अनुसार होइन, सबैजनालाई र मुखमै राजा सुन्छु म, बच्चादेखिबाट बुढा, बुढादेखिबाट बुढा, यत्र यत्राले राजा राजा भन्छन् बा।
नेपाली, सारा नेपालीले यतिखेर राजा चाहियो होइन, जनमत सङ्ग्रह गरे भइहाल्यो त नि उसो भए।
राजा जङ्गलमा हुँदैन, त्यस्तो हुँदैन, केही पनि हुँदैन, जनसङ्ग्रहलाई पनि हुँदैन, केही पनि हुँदैन। यी दुई तिहाई मिलेर पनि केही हुँदैन। हिजो राजा हाँसी हाँसी गएको, हाँसी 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 जनताले ल्याउँछ।
अब राजा कसरी आउँछ, कसले ल्याउँछ? दुर्गा प्रसाईले ल्याउने हो र राजा?
के अर्काको कुरा गरेको? अरूको बुइ चढेर आउँछ राजा, दुर्गा प्रसाईको बुइ चढेर आउँछ राजा, कसैको बुइ चढेर आउँदैन।
कसरी आउँछ त उसो भए?
राजेन्द्र लिङ्गदेलको पनि बुइ चढ्दैन। राजा राजा जसरी सिंह जसरी आउँछन्, हर्र गरेर जङ्गलको शेर शिकार कसरी गर्छन् त्यसरी झम्किन्छन्। तपाईँ हेरिराख्नुहोस्।
सिधै नागार्जुनमा जाने होला होइन?
ए हलो, फेरि नागार्जुनको किन कुरा गरिरह तपाईँ?
अनि जाने ठाउँ कहाँ छ त?
सिंहदरबार जान्छन् नि,
जाने ठाउँ कहाँ छ त राजाको भने के?
सिंहदरबारमा बनाउँछ नि नयाँ नयाँ भवन, नारायणहिटी दरबारमा जान्छन् नि, कहाँ जानु नि?
अनि संवैधानिक यो चाहिँ
कहाँको नागार्जुनको जङ्गल भने तपाईँले?
देशमा संविधान छैन,
तपाईँ त्यो नागार्जुनको जङ्गलमा बस्नलाई त तपाईँको भाग्य हुनु पर्यो नि, तपाईँ त्यहाँ छिर्न त पाउनुहुन्न यो जुनीभरि।
देशमा कानुन छैन न, त्यही भएर राजा त्यहाँ बस्न नसकेर यता आएर निर्मल निवासमा बसे होला होइन?
होइन, तपाईँ राजा विरोधी हो क्या हो? पक्कै नै तपाईँ त राष्ट्र विरोधी जस्तो लाग्यो पत्रकारज्यू।
होइन, हामी स्पष्ट हुन खोजेको,
तपाईँ जस्तो महान पत्रकार, तपाईँ देशको चौथो अङ्ग पत्रकार, तपाईँहरूलाई हामी सम्मान गर्दछौँ। तर देशमा यस्तो अन्याय र भ्रष्टाचार गर्ने काम कार्यमा तपाईँहरू साथ नदिनुहोस् न पत्रकारज्यू।
हामी स्पष्ट हुन खोजेको गुरु, हामी स्पष्ट हुन खोजेको
तपाईँले पनि के मालपानी अलिअलि भेट्नु भएको छ क्या कुनै पार्टीको?
होइन। कुनैसँग कसैसँग हाम्रो मालपानी भेटेको छैन
होइन, मालपानी नभेटिकन त यति साह्रो मलाई नपेल्न पर्ने हो तपाईँले।
होइन, तपाईँले बुझाउनु पर्यो नि त।
तपाईँलाई म बुझाइदिन्छु त सरल रूपमा चाहिँ देशमा हत्या भयो, हिंसा भयो, मान्छे मरे, धेरैले दुःख पाए, कोही बिचरा घर खेती छैन, कोही आफ्नो बाउआमा भन्न पाएको छैन, कोही आमा भाउ न छोरा भन्न पाएको छैन, न बुहारी भन्न पाएको छैन, नाङ्गो र भोकको व्यापार बिजनेसहरू डुब्दै गएका छन्। होटल व्यवसायदेखिबाट हरेक जे गरेको व्यवसायहरूमा ऋणमाथि ऋण थपिरहेको छ, टाउकोमा एकदमै बोझ परिरहेको छ। विदेश जाउँ भनेर रोडमा आन्दोलन गर्दा जाँदा छातीमा गोली हान्छन्, ए हाम्रो देशमा राम्रो गरिदेऊ न भनेर चाहिँ सिंहदरबार घेर्न जाँदा गोलीले हानेर मार्छन्। 74-75 जनालाई सिद्धाए, रोडमा बङलङ बङलङ गरी छ र लडाइदिन्छन्।
राजाको पालामा गरिब थिएन र यो त सबै
राजाको पालामा त रङ्गिन टिभी थिएन नि हजुर, ब्ल्याक इन टिभी थियो। तपाईँ ब्ल्याक इन टिभीमा चाहिँ तपाईँ पालै पालो टिभी हेर्नलाई कुरेर बस्नु पर्थ्यो। त्यो बेलामा त्यही समय थियो क्या। अहिलेको जस्तो समयमा राजा होस् त अनिको उन्नति प्रगतिले फड्को मार्छ।
हो। त्यो बेलामा तपाईँ हामी ब्ल्याक एन्ड व्हाइट टिभी हेर्दा पनि झ्यालबाट चोरेर हेर्थ्यौँ हामी।
हो, ब्ल्याक एन्ड व्हाइट यहाँ हो, तपाईँहरू चोर बुद्धि लाउनु होला, चोरेर हेर्नुभयो होला, हामी त चोरेनौँ त्यो बेलामा पनि।
अनि हाम्रो बाबुबाजेले बोकेर ल्याएको होइन गाडी, राजाको लागि बोकेर ल्याएको होइन।
यो बाउबाजेले काम नगरी खान पाइन्छ त्यत्तिकै, तपाईँलाई बसी बसी दिन्छन् कसैले।
ए गरिबले चाहिँ ब्ल्याक एन्ड व्हाइट टिभी पनि हेर्न नपाउने।
अहिले अहिलेको सरकारमा तपाईँलाई चाहिँ बसी बसी खान दिएको छ नि त। अहिले भटभटेर हिँड्नु पऱ्यो होइन?
अनि तैपनि पहिलाभन्दा विकास त भएको छ नि, पहिलाभन्दा।
तपाईँ क्यामेरा लिएर हिँड्नुहुन्छ, तपाईँलाई अनुमति त छैन हतपत खिच्नलाई। अनि पहिला राजाको पालमा चाहिँ तपाईँलाई भारी नबोकाए, काम नगरे, घर नबनाए, खेती किसान नगरे होइन, अनि रङ्गिन टिभी हेरेर बस्नलाई कसका बाजेले पैसा दिन्छन् यहाँ? कसैले दिँदैन। आफ्नो दुःख आफू गर्नुहोस्। हो, हिजो बोकेर आए हाम्रो बाउबाजेले, गाडी बोके होला, हिजो हाम्रो बाउबाजेले टिभी बोके होला, होइन, हिजो हाम्रो बाउबाजेले राजै बोके होला, तर आफ्नो मजदुरी थिए। तर हाम्रो बाउबाजे कोहीसँग झुक्न गएनन् नि। हाम्रो बाउको बाउबाजेको शिर ठाडै छ, कसैलाई पनि माग्न गएनन्, कसैको दास भएर बस्न परेन। बाउबाजेहरूको छुट्टै शान थियो।
तपाईँ औँसीमा एक थरी, पूर्णिमामा एक थरी, यो के हो भने कि तपाईँले चुकै एउटा मन्त्र चढ्छ कि क्या हो तपाईँलाई?
होइन, यो यहाँ सुन्नु न, मौसम अनुसारको फल, म मौसम अनुसारको फल हो।
हो, त्यो गरिबको लागि तपाईँको उत्थान गर्नको लागि, भोकनाङ्गको लागि माटोबाट उब्जिएको हर्क साम्पाङ आउँदैछ पूर्वबाट यतिखेर।
ए भगवान हो, हर्क साम्पाङलाई कार्यकारी प्रधानमन्त्री राखौँ, राष्ट्रपतिको रूपमा राजा राखौँ न त, तपाईँ सहमत हुनुहुन्छ?
तपाईँको पनि साथी मित्र हो तपाईँको।
ल भन्नु सबै धरानवासीहरूलाई र सबैलाई भनिदिनुहोस्, नेपालभरका दाजुभाइ दिदीबहिनीहरूलाई।
यो चाहिँ एउटा अलिकति पोइन्टको कुरा ल्याउनु भयो तपाईँले यहाँनिर ल्याएर।
हो, यो सत्य कुरामा जाउँ न त। ल, हर्क साम्पाङलाई पहिलाको पूर्व प्रधानमन्त्रीहरूलाई पनि सो सम्मान गरौँ, देशकै अब सल्लाहकारको रूपमा राखौँ, उहाँहरूलाई एउटा छुट्टै कोटा, सरकारी कोटा होइन, उहाँहरूलाई बडीगार्ड सहितको उहाँहरूलाई घरमा राज्यले टक्क उहाँलाई घर बनाएर राखिदिने पहिलाको पूर्व प्रधानमन्त्रीजीहरूलाई, राष्ट्रपतिलाई व्यवस्था गरिदिउँ।
सल्लाहकारको रूपमा राखौँ बरु। हो हो।
अहिलेका भागेका राष्ट्रपतिलाई पनि सो सम्मान विभूति लगाएर टक्क सलाम ठोकेर 21 तोपको सलामी पड्काएर राष्ट्रपति भवनबाट कतापट्टि बस्नुपर्ने उहाँलाई निवास एउटा बनाइदिउँ। अब कार्यकारी प्रधानमन्त्रीको रूपमा लडेर चुनाव गरेर हर्क साम्पाङलाई जिताएर प्रधानमन्त्री बनाइदिउँ। पहिला राष्ट्रपतिको रूपमा राजालाई ल्याएर राखौँ, अनि मात्र चुनाव गरौँ। ल, हामी सहमत छौँ, हामी सहमत।
ए अनि यति गरेपछि घुमिफिरी प्रकाश गुरुले अनि सांस्कृतिक मन्त्री खाने विचार गर्नुभयो होइन?
होइन, मलाई सांस्कृतिक मन्त्री चाहिँदैन, पर्यटक मन्त्री पनि चाहिएन, मलाई कुनै मन्त्री चाहिएन। म यो मन्त्री चाहिने लागि बोलेको होइन। भगवान भोलेनाथको कसम, म एउटा सेवा गर्छु, म सेवा गर्छु।
यो देश जोगाउनको लागि तपाईँले बोल्नु भएको।
जो सुकै प्रधानमन्त्री बने नि बन्यो, जो तपाईँ बन्नुहोस्, सांस्कृतिक मन्त्री तपाईँ बन्नुहोस्, तपाईँलाई अग्रिम शुभकामना छ। तर यो देश बाँच्न पर्यो, जनता बाँच्न पर्यो, हामी बाँच्न पर्यो, हामीले गरेको योगदान बाँच्न पर्यो, हाम्रो कदर हुन पर्यो। आज विदेशीले हामीलाई हिजो महेन्द्र राजा टक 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 त्यो साधारण सभा के के भन्छ नि यो अन्तर्राष्ट्रिय सम्मेलनमा टक्क जाँदाखेरि त्यहाँबाट उठेर टक्क नमस्कार गरेको थियो।
हो सम्मेलन, सम्मेलन हो नि, हो
अहिले हाम्रो प्रधानमन्त्री जाँदाखेरि त्यहाँको एउटा पिक्सोले पनि पत्याउँदैन, बाटोमा लिन आउँछ त्यहाँको कार्यकारी प्रधानमन्त्रीको स्वकीय सचिव पनि होइन रहेछ।
पत्याउँदैन हो। कहाँको छक्क लिएर नचाएको देख्नु भयो तपाईँले?
अनि तपाईँहरूलाई थाहा छ त, अब कहिले भैँसी उपार पठाइदिन्छ, कहिले राँगो, कहिले कुकुर उपार पठाइदिन्छ।
भन्दा त्यसमा लिङ्गी भन्नुपर्छ फेरि हामीले।
यो नेपालको बेसो छैन भने
नेपालबाट हात्ती पठाएको छ, गैँडा पठाएको छ,
नेपाल गैँडा र हात्ती बाघ सिंह पठाइदिएछ नेपालबाट, उताबाट कुकुर लिएर आउँछ, ताइन दुईको कुकुर।
त्यही त।
यही रेबिस लाएर मान्छेलाई टोकेर टेकु हस्पिटलमा अहिलेसम्म बेड पाएको छैनन् मान्छेले, सुई चाकमा हाल्दाखेरि।
राजाको पालामा फेरि धेरै मूर्तिहरू विदेश गयो भन्ने पनि सुनिन्छ नि त। के हो सत्य तथ्य तपाईँले भन्नु पर्यो क्या यतिखेर।
हो, मूर्ति चोर्ने हजुरहरू जस्ता नै हुन्। नाटक कुरा नगर्नु न, खालि यस्ता आक्षेप लाउने काम नगर्नु न यार।
त्यो बेलामा चोरेको होइन भने
तपाईँले यस्तो गलत कुरा गर्नु मिल्दैन पत्रकारज्यू, तपाईँले नदेखेको कुरा नगर्नुहोस्। देखाउनु नि त एउटा मूर्ति कहाँ चोर्यो, कहाँनिर चोरे देखे,
नेपालको मूर्ति विदेशको विश्वमा हेर्नुहोस्, तपाईँको एकदम महत्त्वपूर्ण ठाउँमा लगेर राखेको छ के।
कहाँनिर छ भने देखाउनुहोस् न यार। तपाईँले के भन्नु भएको, कहाँ छ ढुङ्गाको मूर्ति त चोरेर लैहाल्छ नि, राम्रो लाग्यो होला बिचरा विदेशतिर यसो देखाउनलाई आफ्नो कल्चर रीतिरिवाजलाई कसैले दियो होला गिफ्ट दिएर पठायो। ढुङ्गा त जति पठायो नि भने होइन, मेरो मेलम्ची खोलाभरि ढुङ्गै ढुङ्गा छ, इन्द्रावती खोलाभरि ढुङ्गै ढुङ्गा छ, काभ्रे खोलाभरि ढुङ्गा, हाँडी खोलाभरि ढुङ्गै ढुङ्गा, कति लाने विदेशीले?
हुन त अब यहाँ
म ढुङ्गा सबै पठाइदिन्छु, तर नेपाल बन्छ भने ढुङ्गा चाहिँ पठाइदिन्छु, तर मेरो देउता लग्यो भने चाहिँ फेरि त्यसलाई फेरि उल्टो
देउताले सिद्ध्याउँछ नि, त्यति शक्तिशाली छैन त नि।
हो। तपाईँलाई थाहा छ त, शक्तिशाली देउता कहीँ पनि गएको छैनन्, नेपालमै छ। तप भूमि यही, जप भूमि यही, ऋषिमुनिले यहीँ पाउँछन्, सबै इन्डियाबाट यहीँ आउँछन्, अमेरिकाबाट यहीँबाट आउँछ, अस्ट्रेलियाबाट आउँछन्, हङकङबाट आउँछन्, जापानबाट आउँछन्। नेपाल भनेको एउटा छुट्टै प्रान्त रहेछन् भनेर ढोगेर जान्छन्। हाम्रो नेपालीलाई को नेपाल के हो भन्ने थाहा छैन त। बाहुने च्याउ खाएन स्वाद पाएस् भने जस्तो छ यहाँ।
बिच रेस तपाईँले भन्दाखेरि अघि भन्नुभयो तपाईँले कार्यकारी प्रधानमन्त्री कार्यकारी राष्ट्रपति कहाँ हुन्छ? दुईटा शेर एक ठाउँमा हुन्छ
होइन, मलाई राख्नु नि त, के भयो त तपाईँलाई? तपाईँहरूलाई चित्तै नबुझे मलाई राख्नुहोस्, म बसी होइन।
होइन, दुईजनामा एकजना मात्रै प्रमुख हुन्छ कि कार्यकारी भने।
कस्तो कुरा गरेको
इन्डियामा तपाईँको प्रधानमन्त्री पनि प्रमुख, दुइटै राष्ट्र के अरे कार्यकारी त हुँदैन नि, एकजना प्रमुख हुन्छ कि जहाँ पनि। प्रकाश गुरु
होइन। कार्यकारी प्रधानमन्त्रीको रूपमा गरिबका छोरालाई हामी चुनाव गरेर लडेरै प्रधानमन्त्री बनाउँ।
यतिखेर सबैले चाहेको भने तपाईँको के छ भन्दाखेरि बरु सिँगै सिँगै जो आए पनि तपाईँको एउटा कार्यकारी हिसाबले तपाईँले भने जस्तो प्रत्यक्ष कार्यकारी गर्ने,
प्रकाश भुजेल मलाई लडाउनुहोस् त, मलाई प्रधानमन्त्री बनाउनुहोस् त, देशको म चाहिँ गतिविधि चाहिँ फड्को, मलाई 3 महिनाको लागि बनाइदिनुहोस्। मैले के गर्छु भने अनि मलाई मात्र थाहा छ के गर्नु नि, भन्नेको जसरी बिहे गर्छु।
तपाईँले के गर्नुहुन्छ ल भन्नुहोस् न। 3 महिनामा उलटपुलट हुन्छ।
कस्तो कुरा गरे, किन हुँदैन? गर्न सकिँदा हुँदैन, गर्दै नगरेर को केही नभए त यहाँ।
सुशीला सरकारले चाहिँ अब के के गर्छु भन्नुहुन्थ्यो?
अब बुढी आमा बिचरा टोइलेट बस्दा आफै उठ्न सक्नुहुन्न नि, के गर्नु? सोच्ने क्षमतै कमजोर छ अहिलेको प्रधानमन्त्रीको। आमालाई नमस्कार छ, आमालाई म मान्दछु, आमाको म स्याहार सुसार गर्न पनि तयार। आमाले जे होस्, मैले आमालाई मान्नु कारण चाहिँ के हो थाहा छ?
आहा भन्नुहोस् न,
देशमा कुनै प्रधानमन्त्री आएर खाइँदैन भन्दाखेरि खाना नआउँदाखेरि ती आमाले गएर यो नेपाल बच्चाको हुन्, ती नेपाल आमा हुन्। सुशीला आमालाई यहाँबाट नमस्कार गर्छु, तर मैले होच्याएर बोल्न खोजेको होइन।
काम चाहिँ गर्न सक्नु भएन भन्ने कुरा हो।
बुढेसकाल लाग्यो, पछैबाट बुढेसकाल लाग्यो, आमा हुन्, म आमालाई सम्मान गर्छु, कदर गर्छु, ती आमालाई सम्मान छ। मबाट केही गल्ती बोलेको भए मैले माफ पाऊँ आमा, तर हामी एकचोटि सबैजना मर्नुपर्छ आमा। यो मर्नुभन्दा अगाडि एउटा उपकार र चमत्कार तपाईँले गरिदिनुहोस्, तपाईँको हातमा सब कुरा छ।
हो
ती आमाको
प्रकाश गुरु, मैले नबुझेको तपाईँले राजा ल्याउने राजा ल्याउने भन्नुहुन्छ, कस्तो खालको राजा ल्याउने भने हो के?
कस्तो खाले राजा भने
ज्ञानेन्द्र शाहलाई ल्याउने भने हो कि पारस शाहलाई ल्याउने भने हो कि हृदयेन्द्रलाई ल्याउने भने हो कि कसलाई ल्याउने भने हो? ल स्पष्ट भन्नुहोस्।
जनताले जुन चाहन्छन् त्यही ल्याउँछन्, हेरिराख्नुहोस्, विकल्प त्यही हो।
आज
तपाईँ पनि भोलि पर्सि आएपछि थाहा हुन्छ।
जनता त चुनावमा होमिसक्यो, यतिखेर मासु भात लम्काउन व्यस्त छन्, यतिखेर
त्यस्ता चुनाव सुनाव छोड्नुहोस्, चुनाव हुँदैन। किन हुँदैन?
चुपचाप घन्टी छाप भनिरहेको छ यतिखेर,
दल बाहिर निक्लिसक्यो, राष्ट्रिय स्वतन्त्र पार्टी निक्लिन्छन् अब केही दिनपछि, हेरिराख्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी निक्लिँदैनन्, ऊ ननिक्ले पनि राबर पनि निक्लिसक्यो। अब एमाले निक्लेलान्, काङ्ग्रेसले निक्लेलान्, हामी जान्नु भनिदिन्छन् उहाँले। सांसद बिम्ताउनपट्टि लाग्नुहुन्छ, सांसद बिम्ताउनपट्टि लाग्नुभन्दा अगाडि बरु राजालाई ल्याएर राखौँ, सांसद बिम्ताएर हामी बस्छु प्रधानमन्त्री भन्न दिएको छैन यहाँ।
अब भ्याउँदैन।
त्यो नेपाल हो, चलखेल हुन्छ है साथी हो।
अनि राजाले मन छ भने अस्ति आऊ भन्दा किन चाहिँ त्यतिखेर आउन मानेन भने के?
ए त्यत्रो 74 जनाको रगत बगेको बेलामा राजा हाँसी हाँसी गएको राजा, रगतको खोला, त्यही पनि भाइ बहिनी मारेको रगत लतपतेको ठाउँमा राजा आउँछन्। तपाईँ नचाहेको कुरा नगर्नुहोस् है साथीहरू। राजा त खुसी भएर बिहान बजाऊ ढाङ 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 बजाएर वरिपरि सना बजाएर चाहिँ वरिपरि चाहिँ तामझाम सहितले चाहिँ गाजिया घोडा बाडा गरेर चाहिँ बाटोभरि रातो कार्पेट ओछ्याएर फुलले मालाले हेलिकप्टरबाट सर फालेर ए सहरमा बजार राजा पनि ढ्याङ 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 ढ्याङ।
स्वागत गरेर आउने हो उसो भए हो।
रातभरि सुत्दैनन्, दिनभरि सुत्दैनन् जनता।
ए त्यस्तो खालको राजा खोज्नुभयो तपाईँले
एक वर्षसम्म यो जनता काठमाडौँमा कोही पनि सुत्दैनन्, खुसीले क्या गजगजाउँछन्। मर्ने बेलामा सबै खुसी हुन्छन्। एकचोटि हेर्न तपाईँलाई पनि मन छ राजा,
भनेपछि तपाईँको राजा राजा बन्यो भने प्रकाश भुजेल रैती बन्न तयार छ उसो भए।
होइन? ठ्याक्क तपाईँ रैतीको कुरा नगर्नुहोस् है, त्यो रैतीको कुरा होइन।
जहाँ राजा हुन्छ रैती हुन्छ त्यहाँ अवश्य।
तपाईँ बन्नु होला रैती, हामी बन्दैनौँ। भुजेलको छोरा हो, हामीले पनि लगभग 16 वर्ष चाहिँ राज्य चलाएको मान्छे हो।
फेरि राजा तपाईँ पो बन्न खोज्नु भएको हो कि जस्तो लाग्यो यतिखेर।
बुझ्नुभयो? भुजेलको इतिहासमा हेर्नुहोस्, भुजेल पनि राजा भएका छन् है।
ए राजा राजा होइन, प्रकाश भुजेल चाहिँ राजा बन्न खोजे जस्तो लाग्यो यतिखेर।
मैले भन्न खोजेको भुजेल पनि राजा भएका छन् हिजो सत्ययुगमा। हिजो चाहिँ मेरो बाउबाजे पनि राजा भएर बसेका छन्। अनि राजा राजै हुन्, अरू जस्तो होइन। रैती सैती भनेर तपाईँले यसरी हेपेर भन्न मिल्दैन।
होइन, जहाँ राजा छ त्यहाँ रैती हुन्छ नि त, राजा एकजना मात्रै हुन्छ नि त, होइन र?
हे हिजो थिए बाउबाजे थिए होला, हजुरबाउ थियो होला, हामी बन्दैनौँ नि त। हामी किन रैती बन्नु?
तपाईँ पनि राजा, अर्को आउने पनि राजा, त्यो कसरी सम्भव हुन्छ त नि? सृष्टि चल्छ,
सृष्टि किन नचल्नु? के यसरी चलाउने त दिन कि अब मान्छे मारेर राख्ने? तपाईँ मान्छे मारेको खुसी बन्न चाहनुहुन्छ?
त्यसमा कहाँ खुसी छ र?
रगतको खोला बगेको दिनकै झाई झगडा, दिनकै आन्दोलन, दिनकै चाहिँ तपाईँको चाहिँ पार्टीले कुट्यो, फलाना पार्टीले यतिजना हान्यो, फलाना पार्टीको यतिजना मर्यो।
होइन, राजाको पालामा भएको थिएन र? त्यत्रो जनआन्दोलन भयो, माओवादी जन्मेको राजाकै पालामा जन्मे होइन, वीरेन्द्रको पालामा जन्मेको होइन।
राजा ओ हजुर कहाँ मर्यो? कहिले मर्यो?
ल तपाईँ थाहा छैन भन्नुहोस्।
हामीले त देखेनौँ राजा पालमा मरे। हामी त अन्धभक्त हौ नि, हामी आँखै नदेख्ने मान्छे। मर्न जान जाने गएपछि मर्दैन, घरमा सुतिरहेकोलाई मारे हो र बन्दुक बोकेर जङ्गलमा लड्न गएपछि हान्दैनन्।
प्रकाश भुजेल पनि त्यो बेलामा डराएको स्थिति होला नि।
महाभारतमा पनि लाखौँ करोडौँ मर्यो त नि।
हो,
महाभारतको कुरा गरेर हुन्छ त अहिले?
राजाको बेलामा शान्ति रहेछ त।
द्वापर युग, त्रेता युग, सत्ययुगमा त कति मरे कति मरे, त्यो खोताल्दै जाने हो भने त पृथ्वीनारायण शाहले कतिजना मारे होइन? अहिले तपाईँहरूले कतिजना मार्नुभयो? तपाईँहरूकै राजाहरूले, अहिलेको महाराजाहरूले हिसाब गर्नु पर्यो नि त। सबैको बराबरी छन्, कोही पनि घटीबढी छैन। तुलोमा जोख्यो भने अलिकति बेसी चाहिँ अहिलेका छन्, बरु पहिलाको थिएनन्।
पहिलाको छैन, अहिलेको छ उसो भए।
हो, अहिलेका चाहिँ धेरै छन्। किन भन्दा अहिले चाहिँ जान जानी मारे क्या, पहिला झुक्केर मार्यो।
होइन, चुनावको पक्षमा तपाईँ हुनुहुन्न उसो भए यतिखेर।
यसलाई हुनु पर्यो, के परिन्छ त? मेरो दुःख मैले गर्नुपर्छ, तपाईँको दुःख तपाईँले गर्नु चाहिँ यो चुनाव भएर के हुन्छ त? प्रधानमन्त्री आयो अरे ल, तपाईँले भने जस्तै मान्छे आयो अरे, तपाईँले क्यामेरा नचलाइ खान पाउनुहुन्न, तपाईँले नम्र नचलाइ खान पाउनुहुन्न।
होइन, त्यो त हामी चलाउँछौँ, कम्तीमा कानुन त राम्रो ल्याउला नि त, केही न केही आशा त हुन्छ नि, होइन र भने।
के को कानुन? कानुन सबैलाई बराबरी छ, सबैलाई बराबरी छ। अलिक पैसा हुनेलाई चाहिँ अलिकति कम छ जस्तो लाग्छ मलाई। अहिले कानुन सबैलाई लाग्छ। अहिले तपाईँले एक चड्कन मलाई हान्नुहोस्, तपाईँलाई पनि पुलिसले समातेर लान्छ, केरकार गर्छ।
यतिखेर कहाँको कानुन लाग्छ? यतिखेर सिंहदरबार जलाउने मान्छेहरू धमाधम टिकट लिएर उहाँ उम्मेदवार बनेर हिँडिराख्नु भएको छ, तपाईँले प्रत्यक्ष देखिराख्नु भएको होला।
होइन, मलाई जहाँसम्म लाग्छ है, तपाईँको बोली सुन्दा त तपाईँहरूले नै जला जस्तो लाग्यो आज।
होइन, त्यो जलाएको भए त यतिखेर मैले बरु
होइन, तपाईँ विरोध चाहिँ किन गर्नुहुन्छ क्या? खालि रैती सैती पनि मलाई रैती बनाइदिनु भयो अहिले भर्खर।
समानुपातिकमा पाउँथ्यो होला। होइन, राजा त राजा आइसकेपछि तपाईँ त राइती भयो नि त, हामी राइती भयो नि त।
ए
कि तपाईँ भाइ भरदर बन्न जानु पर्यो कि भुजेल कसैले खोजेर लाज ल्याउने विचार गर्नुभयो, त्यो भन्नु पर्यो नि तपाईँले।
ए त्यस्तो कुरो। भुजेलको सचिव बसेपछि त सकिएको हुन्छ नि, फेरि राजा सचिव हुन्छ, सकिएको अनि भाइ भर्दर।
हो, त्यो भाइ भरदर भनिन्छ कि तपाईँको त्यतिखेर।
अब जे यस्तो छ कि अहिले नातावाद, कृपावाद, जातित्ववाद केहीमा जाँदैन होइन। मलाई एउटा के लाग्छ भने देशमा जनता बाँच्न पर्यो, यो राष्ट्र बाँच्न पर्यो, यो देश बाँच्न पर्यो। यो देश बाँचे हामी बाँच्छौँ, यो राष्ट्र बाँचे हामी बाँच्छौँ, यो संसार
देश किन बाँच्दैन, कहीँ जाँदैन कि प्रकाश गुरु? तपाईँ के भन्नुहुन्छ? भुइँचालो गयो कहीँ गयो देश, नाकाबन्दी भयो देश कहीँ गयो, यहीँ थियो नि होइन? कोरोना आयो यहीँ थिएन।
अर्थतन्त्र हेर्नु, अहिले देशलाई हेर्नु न, ऋण हेर्नु न, ऋण
ऋण त अब राजाको पालादेखि सुरु भएको हो नि होइन र?
राजा पालमा कति थियो तपाईँ हिसाब गर्नु न यार, तपाईँ कुन जमाना?
बरु राजाको श्री सम्पत्ति जति सबै ऋण तिर्दिएको भए त आनन्द हुन्थ्यो नि। यतिखेर ज्ञानेन्द्र शाहको तपाईँ आफै भन्नुहोस् ल, ज्ञानेन्द्र शाहको न बिजनेस छ, न लगानी छ, न जागिर छ, मजाले हिँडिराख्नु भएको छ, देश विदेश घुमिराख्नु भएको छ, पैसा कहाँबाट हाल्नु भन्नुहोस् तपाईँ आफै।
ए हे यहाँ सुन्नु न, म भनिदिउँ त, तपाईँ जस्तो हामी जस्तो तुर्लुङ हो र राजा हो, महाराजा विष्णु भगवानको अवतारबाट सुरुवात भएका।
हिजो पुर्खाले जोडेको सम्पत्ति थिएन त्यहाँनिर। अनि त्यो त मान्छौँ हामी।
तपाईँ र हामी जस्तो तुर्लुङ हो त भने हामी त पछि आएको, उनीहरू त राजा महाराजा पालदेखिबाट नामै राजा, तपाईँ सुन बेच्ने नुन बेच्ने मान्छे भन्ठान्नुभयो, सुन बेच्ने मान्छे हो।
अनि उहाँ राजा हुन्जेलसम्म त उहाँको दाजुभाइ राजा हुन्जेलसम्म त जिन्दगीभर गरिबको जनता त, गरिबको छोराछोरी त राजा हुन पाउँदैन नि त।
अनि किरा हुन् उनीहरू त हिरा हुन्। राजा हुनु प्रधानमन्त्री त बनाइदिएको थियो त नि।
त्यो बेलामा त एकलौटी उहाँले लिनुभएको होइन।
तपाईँ त सपनामै हुनुहुँदो रहेछ, गरिबकै छोरा प्रधानमन्त्री।
ज्ञानेन्द्र शाहको पालामा प्रधानमन्त्री हटाएर सबै कार्यकारी आफू लिएपछि बल्ल आन्दोलन सुरु भएको होइन प्रकाश गुरु।
अहिले के होइन, तपाईँ निन्द्रामै हुनुहुँदो रहेछ। एकचोटि तपाईँ इतिहासलाई एकचोटि पाना नपल्टाइकन मलाई प्लिज यस्तो कुरामा चाहिँ मलाई नजोड्नुहोस्।
अनि विशाल जनआन्दोलन किन भयो त नि भने 19 जना मार्नु पर्ने, उहाँ किन छोड्नु पर्ने
विशाल जनआन्दोलन किन भयो भन्दाखेरि, विशाल जनआन्दोलन किन भयो भन्दाखेरि ल तपाईँको भनेको तपाईँले भने मान्छे प्रधानमन्त्री बनाउने, तपाईँको भनाइ छ हर्क साम्पाङजीलाई प्रधानमन्त्री बनाउने, तपाईँहरूको इच्छा छ हो कि होइन?
हो? ल ठिक छ, नयाँमा हर्क साम्पाङले ल आयो ल हो,
इच्छा छ कि छैन? ल अनि हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बनायो, सबै दललाई समेटेर राख्न सक्नुहुन्छ त?
हजुर हो, एकलौटी बहुमत दिएर जिताउनु पर्यो उहाँलाई, गर्नुहुन्छ होला उहाँले।
होइन। काङ्ग्रेस छन्, एमाले छन् होइन। ल म त केही भन्दिनँ, आज फेरि म झुटो व्यवहार होला, मलाई नराम्रो भन्ला।
यहाँ
आज यताउति गरेर कति सिट ल्याउला त? तपाईँले अनुमान गर्नु त हर्क साम्पाङज्यूले कति सिट ल्याउला?
अनि चुनावमा त गोरु ब्याउँछ, जे पनि हुनसक्छ नि गोरु।
यहाँ सुन्नु न, कति सिट ल्याउला त भन्नु न पूर्व।
अहिले मैले त अनुमान गर्न मिल्दैन, म सामान्य मान्छे के अनुमान गर्न सक्छु? बरु तपाईँले एउटा चाहिँ तपाईँले आफै जोखाना हेर्न सक्नुहुन्छ, तपाईँले धेरैचोटि जोखाना हेरिसक्नु भएको छ।
हो, अहिले मैले अनुमान गरेको अनुसार हर्क साम्पाङज्यू म एकदम राम्रो मान्छे मान्छु उहाँलाई।
एकदम हो,
उहाँ कुनै विदेशीको एजेन्डामा र विदेशीको खेताला होइन, त्यो पनि म चाहन्छु।
खेताला होइन, हो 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 हो,
हर्क साम्पाङ विदेशीको दलाल होइन। र एउटा कुरा चाहिँ याद गर्नुहोस् कि हर्क साम्पाङज्यूलाई अहिले आक्षेप के लाग्यो भन्दाखेरि क्रिस्चियनको पास्टर भनेर मान्छेले आक्षेप लगाइदिए। ऊ एउटा धरानको सुन्दर सहरलाई एउटा धरानको एउटा भनौँ न कस्तो अप्ठ्यारो त्यो पानी भनेको बेला थिएन, बाटो राम्रो थिएन, त्यो बजारलाई आज एउटा स्वर्ग जस्तो बनाइदिनु।
थिएन थिएन हो, बनाएको छ हो,
आज हर्क साम्पाङ जस्तो मान्छे यो देशलाई चाहिने मान्छे हो, तर उहाँलाई चिन्दैनन् मान्छेले। अहिले हर्क साम्पाङ मात्र एक्लै फाल्टो हुनुहुन्छ है, चुनावको लैलैमा हिँडेको। तर भोलि कहाँ जानुहुन्छ हर्क साम्पाङज्यू मन्त्री बन्नको लागि चाहिँ?
त्यही त हो।
आज जसलाई उहाँले गाली गर्नुहुन्छ त्यही मान्छेसँग साँडगाँठ गर्न जानुहुन्छ। आज जसलाई उहाँले नराम्रो भन्नुहुन्छ त्यही मान्छे उहाँलाई चाहिने हुन्छ। आज हर्क साम्पाङलाई जसले नराम्रो भन्छ त्यही मान्छे हर्क साम्पाङ चाहिने हुन्छ। भोलिको दिनमा यी सबैजना एकै ठाउँमा हुन्छन् क्या, मिल्छन् क्या।
अनि मिल्नु त पर्यो नि गुरु, मिल्नु परेन,
अनि अहिले चाहिँ किन झगडा गर्न पर्यो क्या? अहिले मिलेर गयो हुन्न? उलमान, हर्क, रवि, बालेन
सिद्धान्त मिलेन नि त गुरु।
सिद्धान्त मिलेन।
होइन, हर्कजीले त भन्नुभएको छ एमसिसीको विरोध गर्नुहोस् म आउँछु भन्नुभएको छ, होइन भने तपाईँहरू संस्कृति पार्टीमा आउनुहोस् भन्ने कुरा गरेर आउनु भएको छ त अहिले पनि।
अब म चाहिँ यो राजनीतिक कुरामा म पनि एउटा यो याद गर्नु,
अनि तपाईँ जानकार हुनुहुन्छ, पहिलेदेखि गरिराख्नु भएको छ, तपाईँ जोखाना हेर्नुहुन्छ,
म हर्क साम्पाङज्यूको पार्टीबाट चुनावको टिकट लिन लागेको मान्छे हो। तपाईँलाई के लाग्छ?
त्यहाँसम्म गइरहेर पुग्नु भएको छ तपाईँ यहाँनिर हो।
म गइरहेर म त्यो ठाउँसम्म पुगेको मान्छे थिएँ, तर यसो सम्झी चुनावै नहुने रहेछ, मेरो त पैसा मात्र खर्च हुन्छ यसो 10-15 लाख भएपछि अर्काले
तपाईँ जोखाना हेर्नुभएको चुनाव हुँदैन भन्दै हुनुहुन्छ अहिलेसम्म।
ल हेरिराख्नु न, चुनाव हुनको लागि या के के चुनाव हुनुभन्दा अगाडि यहाँ के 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 हुन्छ यो हेरिराख्नु न पहिला।
अब के छ, ठुलो दशा आउँदैछ नेपालमा,
भामरी उल्टा अनिष्ट के हो र यहाँ? म त अब विदेशतिर लागेको कि जस्तो लाग्छ, इन्डियातिर गएर बस्छु।
फेरि रक्तपात हुँदैछ यता। उसो भए
होइन, यहाँ बेर छैन, यहाँ त यो अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई, एकअर्कामा यहाँ डाउन र एकअर्कामा मार्नु बाहेक विकल्प अरू केही पनि गर्दैनन्। यिनीहरूले देश बनाउने नाममा गरिबको छोरा फेरि एकचोटि मार्छन्। त्यही भएर मलाई डर छ कि त्यस्तो कहिले नहोस्।
तपाईँले राजा ल्याउने भन्ने भयो, राजा कुन सिस्टमबाट कसरी ल्याउने भने कि छक्क त्यहाँनिर परिरहेको छु।
राजा अब पर्सि आउनुहुन्छ एयरपोर्टमा, हो भव्य स्वागत छ।
फागुनको 1 गते भव्य स्वागत गर्ने कुराकानी भइरहेको छ यतिखेर है।
त्यतिखेर सकेसम्म जनताले नारायण हिटी दरबारतिर छिराउँछन् कि जस्तो मलाई लाग्छ, मैले सोचेको अनुसार।
ए एयरपोर्टबाट डाइरेक्ट नारायणजी खाली त गर्नु पर्यो नि त, खाली गर्नु परेन गुरु।
खालि जनताले लरे सिपेस लगाइदिएपछि सकिएको नि, जनता छोराले लर लगाइदिएपछि सकिएन भने तपाईँ र हामीले लाउने र जनता छोराले लगाइदिएपछि सकिएन।
प्रकाश गुरु यो पनि खुलाइदिनुहोस् ल, राजालाई राजा बनाइदियो अरे मानौ ल, अब हुन्छ के ल भन्नुहोस् नेपाल
राजालाई राजा बनाइदियो हुन्छ के हुनु, केही पनि हुँदैन। आफ्नै मानो खाने, आफ्नै काम गर्ने भयो नि। राजा आउनै पर्छ भन्ने पनि सोच मेरो होइन क्या, जनताको सोच हो क्या।
जनताको सोच अघि तपाईँले चर्को स्वरमा बोलिदिनु भएको होइन, त्यति मात्रै हो।
हो, जनताको सोचलाई चर्को स्वरमा बोल्दै हो। प्रकाश भुजेल
तपाईँलाई यही ठिक छ, तन्त्र ठिक छ, मन्त्र ठिक छ, यही ठिक छ तपाईँलाई।
म काम गर्न पाएको छु, मलाई प्रधानमन्त्री को बन्ला, राष्ट्रपति को बन्ला, यो देशको गृहमन्त्री को बन्ला, मलाई कुनै पनि मतलब छैन। देश बचाउने मान्छे चाहियो, जो आउँछ त्यो यस्तो आएछ कि आफ्नो धरती आमालाई माया गर्ने छोरा आयोस् क्या।
हो, जन्मभूमिलाई माटोलाई माया गर्ने खालको माटो हो।
जन्मभूमिलाई, यो माटोलाई, यो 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 पृथ्वीलाई माया गर्ने छोरा आउनु पर्यो। जो आए पनि यहाँ कस्ता कस्ता हिटलर आएनन्, कस्ता कस्ता आएनन्, सबै मरेर
होइन, चुनावमा अचम्म हुँदो रहेछ गुरु। अब ल हेर्नुहोस् है, कहिले नजाने उम्मेदवार अब चर्चमा पनि गएको छ, कहाँ कहाँ गएको छ, यो धेरै थरीको चटक देख्न पाएँ है यो चुनावमा, अचम्मै हुँदो रहेछ।
होइन, भारी पनि बोक्छ नि यतिखेर, जुठो भाँडा नि माझ्छ नि।
त्यही त, तपाईँसँग ढ्याङ्ग्रो ठटाउन चाहिँ आएको छैन होला।
मेरो बुढीलाई नै भन होइन, मेरो बुढीलाई पनि मैले योसम्म भनिदिएको छु कि कुनै नेता चुनावमा भोट माग्न आयो भने जुठो भाँडो बेलुका माझेर नराख्नु, बिहान आउँदाखेरि चाहिँ भाँडो नि माझिदिनु न, भाँडो नि माझिदिनु न हजुर भनेर भित्र लगेर चाहिँ भाँडो पनि माझ्न लगाएर भिडियो हालिदिनु भनेको छु। मैले केही दिन भएको
ऋषि धमलाजी आउनु भने त्यो पनि गरिदिनुहुन्छ उहाँले त।
होइन, ऋषि धमलाज्यू त मेरो परम मित्र, मेरो लभ you, I love you जहाँ भए पनि होइन।
होइन, उहाँले त त्यो दृश्य पनि आइरहेको थियो नि त, पुरै
ऋषि धमलाज्यू त नेता बन्न पर्ने मान्छे, लायकको मान्छे हुन्। ती बुढा अलिक चटपटे, अलिकति कस्तो कस्तो
चटपटे घोलिराख्नु भएको थियो पुरै। अब
चटपटे सटपटे घोल्नुहुन्छ, अलि नैतिकताले दिँदैन क्या बुढा, जथाभावी नगराउनु, उखु बोक्नै पर्दैन नि, तपाईँलाई भोट त्यतिकै दिइहाल्छ नि। तराईको मान्छे, तराईको मान्छेलाई साथ दिनुपर्छ।
ए जित्ने चाहिँ पक्का छ त्यहाँनिर उसो भए।
तराई भनेको एउटा अलिक पिछडिएर बसेको ठाउँहरू छ तराईको ठाउँहरूमा, भूगोलहरूमा त्यहाँनिर अहिले पनि ठेलगाडाहरू चल्छ होइन, बिचरा दुःख गर्ने हुन्छ।
एकदम हो, त्यहाँ पनि छ, हो हो हो,
तराईको भेगमा बस्ने मान्छेहरू एकदमै दुःख र मेहनत गर्ने मान्छेहरूलाई झुटो आश्वासन नदिनु। तराईमा सिँचाइ, खेती योग्य जग्गाहरू छ, त्यसमा कृषि मन्त्री बनेर बरु त्यहाँनिर पाउने कृषिले पाउने सुविधा दिनुहोस्, गाडी घोडाहरू, बाटोहरूको, बातीहरूको व्यवस्था गरिदिनुहोस् होइन, एउटा घर एउटा रोजगारीको व्यवस्था बनाइदिनुहोस्।
एकदम हो हो हो, बास हो।
तराई हो, आज तराईले यदि तराईले चाह्यो भने हाम्रो काठमाडौँ बनाइदिन सक्छ।
उत्पादनको सही मूल्य पाइदिए त भइगयो त नि गुरु, अरू के चाहियो र?
तराई नै बिचरा डुबानमा छ भने हाम्रो काठमाडौँ के बन्न सक्ला र? त्यही भएर तराईमा बसेको, बोर्डरमा बसेका ती हाम्रो नेपाली दाजुभाइ, ए फलाना यो भैया धोती ह्यान त्यान भनेर गाली गर्छ नि, तर उनीहरू आफ्नो सिमाना कुरेर बसेका छन्।
एकदम हो,
कसैले झगडा गर्यो भने पहिलो मर्ने बिचरा उनीहरू हो।
हो नि, हो हो, त्यही त।
हामी काठमाडौँमा बसेका यत्राको मर्नु, मुटुमा बसेका मान्छे
आज नेपाली हुन्छ, भोलि इन्डिया हुन्छ, भोलि इन्डिया हुन्छ, नेपाली हुन्छ, त्यहाँ सीमाको टुङ्गै छैन के।
हो। सीमालाई बिचरा सीमामा बस्ने ती भैयाहरूलाई, सीमामा बस्ने ती नेपालीहरूलाई माया गर होइन।
सीमाको रक्षक त उनीहरू हो त्यहाँनिर, हो बास।
आर्मी बस सिमानामा, जङ्गे किल्लामा बस, आर्मी बस, सशस्त्रलाई राखेको छ, पुलिसलाई ओरा राखेको छ होइन। त्यहाँनिर राम्रो अलिकति भरपर्दो चिजलाई चाहिँ पछाडि पारेर होइन, सशस्त्रलाई बिचरा न हतियार न गन न
तपाईँले भने जस्तो सेना कमजोर हुनुमा जस्तो यो राजा नभएर पनि हुनसक्छ है।
हो।
सेनाको गार्जेन्स भनेको त राजा हो नि त, होइन?
म भनौँ राजा आयो भने सैनिक शासन भनौँ न, हाम्रो यो आर्मीको शासन बढी आउँछ। आर्मी भनेको के हो त? आर्मी भनेको देशप्रेमी हो,
हो हो, देशको रक्षक हो,
कि वार कि पार। उनीहरूले भने बन्दुक ढ्याक राखेपछि दायाँ बायाँ कुनैको अर्डरले चल्दैन त्यहाँ, चाहे प्रधानमन्त्री, गृहमन्त्री, चाहे वो उसकै मेन डिआइजी, आइजी, त्यस्ता केही पनि हुँदैन, सेना प्रमुख कसैको कुरा सुन्दैन।
सेना प्रमुख नै भनौँ।
गलत हो, हो ड्याङ सकियो काम।
त्यो खालको चाहिँ भयो भने अलिक सुध्रिन्थ्यो होला है बरु नेपालमा।
त्यो जस्तो भयो भने त सबैजना आफ्नो लाइनमा काम गर्छ, को आन्दोलन गर्न जान्छ? ताइन दुईमा घरमा बस्छन्, काम गर्छन्, व्यापार बिजनेस पस्टाउँछ।
यहाँ जेन्जी पनि हुँदैन, वृद्ध पनि हुँदैन, कोही पनि हुँदैन,
सबै हुँदैनन् भन्दै सबै हुन्छन्, तर आफआफ्नो ठाउँमा र आफआफ्नो काम कार्यमा व्यस्तता हुन्छन्।
आफ्नो ठाउँमा हुन्छ।
कल कारखानादेखिबाट ल्याएर देशमा हरेक कुराहरूको सुविधा यही नेपालमा हुन्छ, रोजगार हुन्छ, पढ्नले
बिस्तारै विदेशीको मान्छेहरू बिस्तारै नेपाल आउने क्रम जारी हुन्छ उसो
अहिले पनि आइरहेछ, विदेशको मान्छे यहाँ नेपालमा पढ्न आइरहेछ त, तर यहाँ व्यवस्थित ठाउँ नभएर हाम्रो छोराछोरी जापान पठाउँछौँ पढ्नलाई भन्छ, यत्राको जापान पठाउनु पऱ्यो नाटक गर्छन्,
है। यहाँ त नेपालमा त धार्मिक टुरिज्म पनि धेरै ठुलो रहेछ नि त पर्यटन है।
उल्टो चाहिँ यहाँ आउँछन्, यहाँ पढ्नलाई आउँछन्।
तपस्या गर्नलाई आउलान् यहाँ,
अब यस्तो छ क्या, नेपाल भनेको देश यस्तो तपभूमि हो कि यो शान्ति, यो भगवान् गौतम बुद्धले आर्सेको, भगवान् श्रीरामले, भगवान् भोलेनाथले चाहिँ आर्सेको, ब्रह्मा विष्णु चाहिँ उत्पन्न भएका देश हो। र त्यसैले यो तपभूमि हो, यो ऋषि मुनिहरूले चाहिँ तपस्या गर्ने ठाउँ हो होइन। त्यही भएको कारणले गर्दा यो एकदम शक्तिशाली ठाउँ हो। यो ठाउँलाई हामीले उपयोग गर्न नजानेको मात्र, यदि जान्यौँ भने यो ठाउँमा केहीको कमी छैन। सुन खानी यहीँ छ, तेल खानी यहीँ छ, फलाम खानी यहीँ छ, यहाँनिर हिरा खानी यहीँ छ, चाँदी खानी यहीँ छ, सब
स्वर्गको टुक्रा भूमि भन्दा पनि भइहाल्यो यहाँ ठाउँ।
स्वर्गको पहिलो प्रान्त नै यो नेपाल हो। सगरमाथा हाम्रो शिर, यो ब्रह्माण्डको, हाम्रो ब्रह्माण्डको शिर हो सगरमाथा।
एकदम हो,
नाभि ब्रह्मनल त्यहाँ छ, त्यहाँबाट पृथ्वीको सुरुवात भएको छ।
हजुर हो,
आज सगरमाथाको चुच्चोमा गएर गु हग्न थालिसके मान्छे, हेर्न पनि के बिना हेप्या त, केलाई जान पर्यो त, त्यो जानै नहुने ठाउँमा मान्छे मरिरहेछन् दिनका दिन, हेलिकप्टर लिन जान्छन्।
भइसक्यो, एकदम हो, एकदम हो, हो
भगवान्को थानमा शुद्ध पाराले गएपछि अनिको राम्रो हुन्छ त, तलबाट पूजा आर्जना गरेर त्यहाँ गएर मान्छे हराछन्, लाखौँ मान्छे मरेका छन्।
भेट्दैनन् त्यहाँनिर। हो हो, हिमाल त हाम्रो तपाईँको देउता जस्तै हो नि त नि होइन, शिव शङ्करको रूप पनि मानिन्छ, वासस्थान मानिन्छ।
देउता हो। अनि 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 उयो के तपाईँको एउटा गरौँ कि राई लिम्बूको चाहिँ हाम्रो यो के भन्छ मुगलुङ, उनीहरूको शक्ति हेर्नुहोस् त।
पाथिभरा मुकुलुङको कुरा छ,
पहिला पहिला हिजो एलम्बर को हो त? एलम्बर भनेको शिवको अवतार हो,
एकदम हो, किराँतेश्वरको रूपमा लिइन्छ,
किरातेश्वरको चाहिँ अवतार हुन् उहाँ। शिव तान्त्रिक विधिमा पनि च्याम्पियन, ऊ भाला ऊ चाहिँ तीर चलाउनलाई चाहिँ ऊ जस्तो माहिर कोही थिएन।
तीरहरू चलाउने,
महाभारतमा उसलाई भाग दिएको भए एक चड्कनमा उहाँले सक्ने थियो। एलम्बर त्यस्तो शक्तिवाला देवता थिए, भगवान साक्षात शिवको दोस्रो अवतार थिए। आज एलम्बर राजा भगवान शिवको दोस्रो अवतार भएपछि आज फेरि हिन्दू धर्मलाई गाली गर्न थाल्यो।
एकदम,
हिन्दू धर्म कहाँबाट आयो? इन्डियाबाट आयो भनेर कतिजनाले।
त्यही त हो।
होइन, धर्म सबैको एउटै हो।
यो त सनातन धर्मको कुराहरू आउँछ यहाँनिर।
सनातन धर्मको कुरा आउँछ, प्राकृतिक धर्मको कुरा आउँछ यहाँ, बुद्धिस्ट धर्मको, सबै धर्म एउटै हो भनेर म चाहिँ भन्छु। त्यही भएर धर्मको लडाइँ नगर्नुहोस्, जातिको लडाइँ नगर्नुहोस्।
एकदम एकदम हो,
हामी जातित्व र धर्मको लडाइँ गरेनौँ भने हामी अझै 1000 वर्ष बाँच्न सक्दछौँ हाम्रो पुर्खाहरू।
पक्कै पनि यति महत्त्वपूर्ण विचार राखिदिनु भयो, प्रष्ट विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. नमस्कार।